Hello guys, welcome to my another vlog. So आज बिहानै नयाँ जोस नयाँ जागरको साथ तपाईँहरूमाझ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। सो मेरो भिडियो तपाईँहरूमाझ आयो भने चाहिँ सेयर, सब्सक्राइब, कमेन्ट र लाइक गर्नु चाहिँ नभुल्नु होला। र आज चाहिँ के कस्तो भिडियो हुन्छ भने आज शनिबारको दिन हामी चाहिँ अब एउटा तत्कालै एउटा बाइक भयो नि एउटा स्कुटर भए पनि चाहिएको छ होइन। त्यसैले हामी चाहिँ अहिले बुझ्नको लागि रवि भवनको रिकन्डिसनमा चाहिँ चल्दिन आँटेको। हेरौँ के कस्तो पाइन्छ। भ्लग बनाउनु दियो भने त्यहाँ बनाइन्छ, भ्लग बनाउनु दिएन भने बनाइँदैन। ल म र भाइ हिँडेको, भाइ क्यामेरा साइड बसेको। सो यसले चाहिँ क्यामेरा आउनु त्यति मान्दैन पनि, तर उसको अनि आफ्नै आफ्नै फेक च्यानलहरू कति छ कति छ उसको, कति धेरै सब्सक्राइब बढाइसक्यो। थोप्रै नदेखे नि थोप्रा चाहिँ 1 मिलियन सब्सक्राइब भएपछि देखाउने अरे उसको चाहिँ। म चाहिँ देखाइदिएको अहिले 0 सब्सक्राइबबाट सुरु। हामी चाहिँ कलङ्की चोकमै बस्छौँ होइन। चोकबाट रवि भवन जान चाहिँ 15 मिनट जाने हो। तपाईँहरूसँग चाहिँ छैन र भनेको, तपाईँहरू कसैसँग बेच्नु छ भने चाहिँ भन्ने, कमेन्ट डाउन बिलो गर्नु। यताबाट हो, अब बाटो काट्नुपर्ने हुन्छ। ल चलिदिनु पर्ने हुन्छ। हामी चाहिँ बिस्तारै बिस्तारै बिच बाटोबाट काटिदिनु कसलाई कि बाल भएको छ त हामीलाई। हामी डन यो के रहेछ यार, ए सोलर पम्प होला यो, पानी तान्ने पम्प। बाटोमै ठड्याएर राखेको छ त। के भएको, न बिक्री नभएर कि बिक्री धेरै भएर आएर न। यहाँ के भयो, यहाँ मकैहरू राखेको छ, म त कुरै बुझ्दिनँ। बाटो बाटोमा मकै फालिदिन्छ, परेवाला होला सायद। यहाँ सबै ठाउँमा सोध्दै हिँड्नु न। यहाँ हो, अब यहाँ सुरु भयो। अब हाम्रो
सुन्नु
सोधेको सबै ठाउँमा सोधिन्छ भयो भने सोधेको भन्छु, कस्तो नपत्याएको। ल रुवा टाउको दुख्ला जस्तो भएको छ, फोहोर धुलो पर्छ ननुहाइनु भन्यो, कामै त्यस्तै पर्छ, के गर्नु त, हिँड्नै पऱ्यो, बुझ्नै पऱ्यो, त्यस्तै छ। कसरी खिच्नु त, बिहान उहाँ भक्तपुरबाट आएको स्कुटरमा भ्लग बनाउँछु भनेको डर लाग्यो, एउटा हातले बनाउँछु भन्यो, ट्राफिकले चिट काट्यो भने फेरि अर्को आपत भन्ने, मैले छिरिक्कै झिकिनँ, यहीँ झिकिनँ, सिधा गएँ, 1 केजी खसीको मासु लिएर आएँ भक्तपुरबाट, सरक्कै घर आएँ। यति भएपछि हाम्रो त्यो चलिहाल्छ भने माघे सङ्क्रान्ति चल्यो। खाने कोही त होइन, म र मेरो भाइ खान्छौँ, अरू कोही खाँदैन, अरू सब शाकाहारी हुन्छ। यहाँ पनि सुरु गरौँ न त। ल अहिले भ्लग खिच्न दियो भने खिच्छु, खिच्न दिएन भने त until that stay tuned, bye. Finally के अरे बाइक पनि हेरेर आइहाल्यो। भोलिको लागि चाहिँ सरप्राइज छ, बाइक लियो भने। लिएन भने त त्यस्तै हो। यहाँ आएर बाटोमै यस्तो भाइले कफी खानु मन पऱ्यो नि, खाइहाल्यो कफी। बस्तीको कस्तो राम्रो यहाँ हेर्नु, दामी दामी छ, दामी त हुनै पऱ्यो नि, इच्छा त छ त। जस्तो छ त्यस्तै हो।
कफी चाहिँ खानै पर्ने हुन्छ।
तितो हुँदैन।
कफीसँग के कुरा गर्ने, कफी मजाले आरामले खान्छु ल। म कफी खान्छु, तपाईँहरू पनि कफी खानु ल। ल, कफी सफी खाइयो अरे। अब चाहिँ हामी काम कुरो भयो, मिल्यो भने भोलि सरप्राइज आउँछ भ्लगमा, मिलेन भने यस्तै हो। अब चाहिँ हामी स्नुकरतिर लाग्नुपर्ने हुन्छ। ठिकै छ, स्नुकर अनिस भर्सेसमा आउँछ आज खत्रै, धेरै दिन भयो नखेलेको। आज यसलाई जित्दिनु पर्ने हुन्छ, टाउको हल्का दुखिरहेको छ, औषधि सौषधि खानुपर्ने थियो। ठिकै छ त, यस्तो छ पारा, यस्तो छ चाला। सो अब एकचोटि मेडिकलमा गएर भेटिएर बिस्तारै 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 उहाँ मकाली पेट्रोल पम्पसम्म जानुपर्ने छ। तर के भयो यार, कोरोना त छैन नि नेपालमा। टाउको त बवाल हान्थ्यो रहेछ त। कफी आएर ठिक हुन्छ है झन् भन्दा खाइदिएको हल्का हल्का ठिक ठिक जस्तो लाग्दैछ। तर आज बेलुका खसी हानिदिनु पर्ने हुन्छ, झ्याम झ्याम खसी जो भनेर त्यसो चाहिँ पारिदिनु पर्ने हुन्छ। र यस्तै आवाज पनि केही सुनेको पनि छैन होला। यस्तै रोडहरूमा चाहिँ के देखाउने, अब सिधै स्नुकर हाउसतिर जाने बेला देखाउन एउटा जति लाग्छ 20 मिनट जति। अहिले चाहिँ अब उहीँ गएर देखाउँ ल। फाइनली हामी चाहिँ अब स्नुकर हाउसमा पनि आइसक्यो होइन। ल स्नुकरमा चाहिँ लाइट साइट छ उताउति छ भने चाहिँ देखाउँछु होइन, छैन भने चाहिँ तर नआउने भन्दा भन्दै आइयो। अब दिनभरि भोलिदेखि बिजी भइन्छ होला। अब भाउजू पनि उता कता जानुहुन्छ अरे। अब आएर यस्तै छ बिस्तारै लाइट पो छ कि छैन भन्ने टेन्सन आइदियो। म त केही देख्दिनँ। खोइ त्यो लाइट होइन, कसरी केही त देखेको छैन ल, अँध्यारो देख्छ होला। लाइट बल्छ, बल्यो बल्यो, लाइट चाहिँ बल्यो होइन। चट्ट टेस्ट हान्नुपर्ने हुन्छ। ल छैन, ठिकै छ। तर मैले एउटा कुरा चाहिँ बिर्सेँ, न एयरपोर्ट ल्याएँ न ट्राइपोड ल्याएँ। सो कहाँ राखेर बनाउनु भने भिडियो थाहा छैन। त्यो हल्का हल्का थोरै थोरै क्लिप लिन्छु, त्यस्तो साह्रो क्लिप त लिँदिनँ होला होइन। देख्यो नि, नदेख्यो भने नेक्स्ट हेर्नु ल। औषधि खाएर आएको यार, टाउको दुख्यो भन्दा के छ त, कहाँ गयो भाइ यार। अब उसले राम्रो स्टिक लिएर आउने होला, मलाई नराम्रो दिन्छ होला, अनि जित्छु भन्दा मक्ख पर्छ होला त।
ल्याएँ मैले त तिनवटा स्टिक हेर्नु।
ल ल म हेर्छु। ल अब एकैछिनमा खेलेर यहाँ दाइ आइसक्नुभयो यो बनाउनुको लागि। चट्ट बनाउने प्रोसेस पनि हल्का देखाइदिन्छु होइन, कसरी बनाइन्छ त होइन। सिनेमेटिक हान्ने त मन थियो, म एकचोटि यहाँ हेर्नु अब कसरी बनाउँछ। न न नि भाइ, यो येल्लो यता हुन्छ, यता हुन्छ येल्लो, यहाँ ब्राउन, यहाँ ग्रिन, ठिक छ त।
हेर्नु न, हेर्नु पऱ्यो क्या।
यो के गरेको यहाँ सिक्दै हो कि के हो होइन, बल हेर्नुपर्ने, भेट्यो, बल पनि भेट्यो। ल ठिकै छ। ल अहिले एकैछिनमा खेल्दैमा एकछिन त्यही पनि हेरौँ न। अनिस फोर त, फोर म लिइहाल्छु त नि, फोर न। ल कुन चाहिँ स्टिक लिँदा राम्रो होला त? यो लिन्छ एकछिन, एकछिन चाहिँ के हुन्छ यस्तो, यो यस्तो खालको चाहिँ राम्रो चाहिन्छ हल्का। एकछिन एक लट लिँदै अनि म राख्छु। एकचोटि हान्नु उता पछाडि गएर मजाले हेर्नु।
कुनै पनि छिरेन। ल, अहिले एकछिनमा भेटौँ ल। ल बाई। फाइनली स्नुकरबाट घर पनि आइयो। रातै परेछ, भिड थियो, भिड थियो, झडा सडा पऱ्यो अनि त्यसपछि आइहाल्यौँ। ल यस्तै भयो आज भ्लग। भोलि सरप्राइज आउँदैछ, भोलि कि पर्सि आउँछ होला, ठिकै छ। आज त्यस्तै भयो र अँध्यारो भयो, एडिटिङ पनि गर्नुपर्ने थियो, एडिटिङ गरेर भिडियो पनि ठिकै भयो होला आज त। आजको भिडियो मन पऱ्यो भने एकदम आशा राख्दछु। जाडो मौसम छ, मलाई चाहिँ टाउको दुखिसक्यो। तपाईँहरू चाहिँ अब टाउको नदुखाउने, अगाडि म टोपी सोपी नलाएर टाउको दुखिसक्यो, अब पनि टोपी सोपी लाएर हिँड्नु पऱ्यो। लुगा सुगा पनि डह्रो लाउनु पऱ्यो। अस्ति लाएर हिँडेको त खै एक्कासी बिहानदेखि यस्तो भएको। ल भोलि पनि नयाँ भिडियो लिएर आउने बाचाको साथै आज चाहिँ बाई बाई।